कंग्रेस एमालेको गठबन्धन सरकारको नेतृत्व एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले गरिरहेका छन्। ओली नेतृत्वको सरकारलाई भारतले खासै नरुचाएको चर्चाका बीच ओलीले चीन भ्रमण गरिसकेका छन्। चीन भ्रमणमा जाँदा नै ओलीलाई भारतले चासो नदिएको भन्ने चर्चाका बीच उनले छिट्टै भारत भ्रमण गर्ने बताइरहेका छन्। उसो त ओलीले भारत भ्रमण चीन भ्रमण अघि नै गर्न चाहेका थिए, यसको तयारी पनि भएको थियो, तर अन्तिममा प्रक्रिया भाँडिएपछि फेरि आरजुले सक्रियताका साथ ओलीको भारत भ्रमणको चाँजो मिलाउने काममा जुटेकी हुन्। युरोप गएकी आरजु नेपाल नआई सिधै भारत पुगेर सक्रिय बनिसकेकी छन्। उनले भारतमा नेपालको ऊर्जा, पूर्वाधार विकास, कृषि, पर्यटन र सूचना प्रविधि क्षेत्रमा लगानी गर्न भारतीय उद्यमीहरूलाई आह्वान गरेकी छन्। शुक्रबारबाट भारत नेपाल आर्थिक सम्मेलन इन्डो नेपाल इकोनोमिक कन्फरेन्स सुरु भएको छ।
I think this has been a very good, I think this has been the beginning of a very good exercise on track to diplomacy to really sit down and think about the policies that are being framed between the two countries, between the maybe the different kind of MOUs we'll be entering in. And I think this is a place for us to exercise based on data, based on research, what will be the implication of how we will go together in this Asian century.
Nepal भारतको सम्बन्ध कागजी भन्दा पनि हृदयबाट जोडिएको दावी गरेकी आरजुले ओलीको भ्रमणको चाँजो मिलाउनेमै ध्यान केन्द्रित गरेकी छन्। केही समय पहिले भारत पुगेकी उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको सम्मान नै चर्चाको विषय बनिरहेका बेला ओलीले उनलाई नै भारत भ्रमणको चाँजो मिलाउने जिम्मा दिएको देखिन्छ। यद्यपि आरजुले प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई यही पुस 25 देखि 29 सम्म हुने गरी प्रबन्ध मिलाउने विषयलाई अन्तिम चरणमा पुर्याएको समेत बताइन्छ। तथापि उनी भारतबाट फर्किएपछि धेरै कुरा खुल्नेछन्। कांग्रेसको आन्तरिक चलमल। कंग्रेस सत्ता गठबन्धनमा भए पनि सरकारको कामबाट सन्तुष्ट हुन सकेको छैन। कंग्रेस नेताहरूले सरकारले गति समात्न नसकेको आरोप लगाउन थालेका छन्। सरकारले काम गर्न नसके पनि गठबन्धन नतोड्ने भन्दै नेताहरूले अकर्मण्यतालाई पनि साथ दिने भनिरहेका छन्। यता कंग्रेस महामन्त्री गगन थापाले पनि सरकारको कार्य सम्पादनप्रति असन्तुष्टि पोखेका छन्।
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबैभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला, हुनुपर्छ।
कंग्रेसको आन्तरिक राजनीतिक खलबलिने स्थितिमा पुगे पनि नेताहरू सम्हालिने कोसिस भने गरिरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराबाट डाक्टर शेखर कोइरालाले पनि शेरबहादुर देउवा दाइ जस्तो र गगन पनि आफ्नै मान्छे भन्दै विवाद पार्टीभित्र नरहेको जस्तो देखाउन खोजेका छन्। कंग्रेसको आन्तरिक राजनीतिमा देखिने यस्ता खाले विवाद र तारतम्यताका बीच ओलीले देउवा पत्नी आरजुलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर सरकारको आयुमा केही हदसम्म मलम त लगाएका छन्, तर असन्तुष्टि बढेका कारण अहिले नै भन्न सकिने स्थिति भने छैन। तर चीनसँगको बीआरआई सम्झौतापछि ओलीको भारत भ्रमण कस्तो रहला, भारतले उनलाई कस्तो ट्रिट गर्ला, विदेश भ्रमणको लहरमा ओलीको भारत जाने चाहनाको औचित्य पुष्टि कसरी होला, तमाम प्रश्नहरू पेचिला बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।